लोडसेडिङ अन्त्य भएको घोषणा धेरै अघि भइसकेको हो। नेपालले आफ्नै आवश्यकता पूरा गरेर भारततर्फ बिजुली निर्यात गरिरहेको तथ्य पनि सार्वजनिक छ। तर व्यवहारमा भने नागरिकले फरक चित्र देखिरहेका छन्। बिहान, दिउँसो र बेलुका कुनै निश्चित समयबिना झ्याप–झ्याप बत्ती जान थालेपछि उपभोक्ताको आक्रोश बढ्दै गएको छ। काठमाडौँ उपत्यकादेखि तराईका सहरसम्म एउटै गुनासो सुनिन्छ। बिजुली आउँछ, केही बेरमै जान्छ, फेरि आउँछ, फेरि जान्छ। कतिपय ठाउँमा न्यून भोल्टेजले पंखा समेत राम्ररी चल्दैन। अत्याधिक गर्मीका बीच यस्तो समस्या दोहोरिँदा जनजीवन कष्टकर बनेको छ। यो विषयले ऊर्जा मन्त्रालयलाई समेत दबावमा पारेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले नेपाल विद्युत प्राधिकरणलाई तत्काल समस्या समाधान गर्न निर्देशन दिएका छन्। पटक पटक बत्ती जाने समस्या नियन्त्रण गर्न कार्यदल समेत गठन गरिएको छ। हटलाइन नम्बर 1150 र 1151मा आउने गुनासालाई उच्च प्राथमिकतामा सम्बोधन गर्न निर्देशन दिएको मन्त्रालयको भनाइ छ। मन्त्रीले विद्युत सेवामा लापरवाही स्वीकार्य नहुने चेतावनी दिएका छन्। तर नागरिकको प्रश्न एउटै छ, निर्देशन धेरै सुनियो, परिणाम कहिले देखिन्छ? सरकारको तर्क पनि छ। विद्युत उत्पादनको समस्या नभई वितरण प्रणाली नै कमजोर रहेको दावी गरिएको छ। दशकौं पुराना ट्रान्सफर्मर, जीर्ण लाइन र बढ्दो विद्युत मागका कारण ट्रिपिङ बढेको ऊर्जा मन्त्रालयको विश्लेषण छ। उत्पादन बढे पनि पुरानो संरचनाले भार थेग्न नसक्दा बारम्बार आपूर्ति अवरुद्ध भइरहेको स्वीकारोक्ति स्वयं मन्त्रीबाट आएको छ। यही तथ्यले अर्को प्रश्न उठाएको छ। उत्पादन 4200 मेगावाटभन्दा बढी पुगेको छ। देशको उच्चतम माग करिब 2200देखि 2300 मेगावाट मात्रै छ। राति 650 मेगावाटभन्दा बढी बिजुली भारत निर्यात भइरहेको छ। त्यसो भए आफ्नै नागरिकले किन भरपर्दो सेवा पाउन सकेका छैनन्? यही असन्तुष्टि अहिले कुलमान घिसिङको नामसँग जोडिएको छ। बत्ती जाने बित्तिकै सामाजिक सञ्जालमा एउटा टिप्पणी दोहोरिन थालेको छ। कुलमान हुँदा यस्तो थिएन। वितरण केन्द्रमा पुग्ने उपभोक्ताले पनि यही गुनासो गर्न थालेका छन्। रोचक पक्ष के छ भने कुलमानको चर्चा विपक्षीबाट मात्र होइन, सत्ता पक्षबाटै उठेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद प्रकाश पाठकले संसदमै झापा र तराईका क्षेत्रमा चर्को गर्मीका बीच भइरहेको विद्युत अवरोधको प्रसङ्ग उठाउँदै कुलमान घिसिङको व्यवस्थापन शैली सम्झिएका छन्। रकम तिरेर पनि भरपर्दो सेवा नपाउँदा सरकारप्रतिको विश्वास कमजोर हुने उनको टिप्पणीले सदनको ध्यान तानेको छ। रासोपाकै स्थानीय नेताहरूले पनि जनताले फेरि कुलमानलाई सम्झिन थालेको बताएका छन्। लोडसेडिङ नभएको दावी गर्ने कि तालिका नै सार्वजनिक गर्ने भन्ने माग समेत उठ्न थालेको छ। यसले विद्युत व्यवस्थापनप्रति जनविश्वास कमजोर बन्दै गएको सङ्केत दिएको छ। कुलमान घिसिङको कार्यकाल अझै पनि धेरैले सम्झिन्छन्। 18देखि 12 घण्टासम्मको लोडसेडिङ अन्त्य गर्ने नेतृत्व, घाटामा रहेको प्राधिकरणलाई नाफामा पुर्याउने व्यवस्थापन र तिहारको उच्च खपतमा समेत आपूर्ति कायम राख्ने क्षमताले उनलाई उज्यालोको प्रतीक बनाएको थियो। त्यसैले अहिलेको अवस्थासँग उनको कार्यकाल तुलना हुन थालेको छ। यता सरकारले भने अर्को निर्णयका कारण पनि आलोचना खेपिरहेको छ। 50 युनिटभन्दा बढी विद्युत खपत गर्ने उपभोक्तामाथि मूल्य अभिवृद्धि कर लगाउने निर्णय सार्वजनिक भएपछि असन्तुष्टि थपिएको छ। नागरिकको भनाइ स्पष्ट छ, कर तिर्न आपत्ति छैन, तर त्यस अनुसारको गुणस्तरीय सेवा चाहिन्छ। अहिलेको बहस केवल झ्याप–झ्याप बत्ती जाने समस्यामा सीमित छैन। यो सरकारको व्यवस्थापन क्षमता, विद्युत पूर्वाधारको अवस्था र सेवा प्रवाहको विश्वसनीयतासँग जोडिएको विषय बनेको छ। उत्पादन बढेको तथ्यले मात्र नागरिक सन्तुष्ट हुँदैनन्। उनीहरूलाई चाहिएको एउटा मात्रै कुरा हो, स्विच थिच्दा बत्ती बलोस्, बीचमै ननिभोस्।